आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू मत माग्न गाउँघर पसेका बेला माहौल भने फरक देखिएको छ। मतदाताले नयाँ र पुराना राजनैतिक दलका रूपमा विभाजन गरेर मतदातालाई प्रश्न गर्ने गरेको देखिन्छ। त्यस्तै शीर्ष नेताहरूको लागि विगतका निर्वाचनभन्दा यसपटकको निर्वाचन केही फरक बनेको देखिन्छ। विगतका चुनावहरूमा प्रमुख दलका शीर्ष नेताहरू देशका विभिन्न निर्वाचन क्षेत्रमा जाने गरेका थिए। त्यहाँ रहेका आफ्नो पार्टीका उम्मेद्वारहरूलाई जिताउन अनेकौं बाचा र आश्वासन दिने गरेका थिए। तर यसपटकको निर्वाचनमा भने त्यस्ता दृश्य र भाषाहरू सीमित भएका छन्। प्रमुख दल नेकपा एमालेका शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा खुम्चिएका छन्। नेपाली काङ्ग्रेसले पनि पहिलेको तुलनामा कम कार्यक्रमहरू गरेको देखिन्छ। शीर्ष नेताहरूको जिम्मेवारी आफू मात्र जित्नु नभई आफ्ना पार्टी उम्मेद्वारलाई पनि जिताउन माहौल बनाउनु पनि हो। तर यसपटक दलहरूका शीर्ष नेताहरू पार्टीलाई जिताउनु पर्ने जिम्मेवारीमा हुँदाहुँदै पनि आफ्नो हार रोक्नमा केन्द्रित देखिएका छन्। आफ्नै निर्वाचन क्षेत्रमा सबैभन्दा अगाडि यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। अघिल्ला चुनावमा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5मा एक दुई पटक मात्रै पुगेर सभा गर्ने गरेका थिए। विजयी हुन ओलीलाई त्यही एक दुई सभाले पर्याप्त हुने गरेको थियो। तर यसपटकको चुनावमा भने ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5मा मतदाताको घर घरमा पुगेर मत मागिरहेका छन्। यसपटक ओलीले विगतको चुनावी प्रचार शैली र रणनीति नै परिवर्तन गरेका हुन्। ओली यसरी आफ्नो निर्वाचन क्षेत्रमा खुम्चिनुको प्रमुख कारण नयाँ दल र युवा नेताहरूले दिएको चुनौती नै हो। खासगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह आफूले जित्दै आएको निर्वाचन क्षेत्रमा भिड्न आएपछि ओली रक्षात्मक बन्न पुगेका छन्। देशभर नै बालेन र रासोपाप्रति देखिएको क्रेजले ओलीलाई थप झस्काएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल पनि यसपटक आफ्नै निर्वाचन क्षेत्रमा सीमित बन्न पुगेका छन्। हरेक पटक निर्वाचन क्षेत्र फेर्दै आएका दाहाल यसपटक रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। दाहाल पनि उम्मेदवारी दर्तापछि अधिकांश समय रुकुम पूर्व क्षेत्रका मतदातासँग बिताइरहेका छन्। मतदाताका घरको पिँढीमा बसेर रोटी खाएकोदेखि हिउँमा खेलेका र नाचेका दाहालका भिडियोहरू सामाजिक सञ्जालमा चर्चाको केन्द्रमा छन्। प्रतिनिधि सभा चुनावकै मुखमा नेतृत्व हत्याउन सफल भएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि यसपटक रक्षात्मक अवस्थामै छन्। विगतमा आफूले चुनाव जित्दै आएको काठमाडौँ 4 छोडेर यसपटक सर्लाही 4बाट उम्मेदवारी दिएका थापाले आफ्नै निर्वाचन क्षेत्रमै बढी समय दिएका छन्। थापाले पार्टीका अन्य कार्यक्रमलाई समेत मधेसमा राखेर आफ्नो माहौल निर्माण गर्ने प्रयास गरेका थिए। बिहिबार भने कर्णालीमा पनि कार्यक्रम गरेका छन्। तुलनात्मक रूपमा उनी कम देश दौडाहा गरेका छन्। सर्लाही 4मा रासोपाले काङ्ग्रेस पृष्ठभूमिका नेता अमरेश कुमार सिंहलाई अगाडि सारेको छ। अन्य स्थापित दलका उम्मेद्वारले पनि कडा टक्कर दिएका छन्। मतदातामा फेरिएको मनोविज्ञान र चाहनाले उम्मेद्वारहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा सीमित हुन बाध्य पारेको छ। पार्टीका प्रमुख नेता नै निश्चित निर्वाचन क्षेत्रमा खुम्चिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले भने देश दौडाहा नै गरेका छन्। पुराना दलप्रतिको वितृष्णा र नयाँप्रतिको आकर्षणको कारण लामिछाने र शाहलाई पुराना राजनीतिक दलका शीर्ष नेताहरूको भन्दा चुनावी प्रचारमा जान सहज भएको छ।